नेपाली खेलकुदलाई एउटा साँच्चीकै हामीले यो एउटा सार्वजनिक गरिराख्दाखेरि हामी आफैसँग एउटा चुनौती पनि राखेका हौँ के हामीले घोषित कार्यक्रमहरू सबै पुरा गर्न सक्छौँ त? कसको दायित्व हो यो पुरा गर्ने? यो मेरो भनेर म म भन्ने स्थिति हामीले बन्न खोजेको हो। यसमा राष्ट्रिय सङ्घहरूले म म भन्ने हो, राष्ट्रिय खेलकुद परिषदका विभिन्न शाखा र विभागहरूले म म भन्ने हो, र त्यसको कार्यकारी नेतृत्वको हिसाबले मैले म भन्ने हो, र त्यसको ओभरअल बोर्डको हिसाबले बोर्डले पनि हामी हो भनेर भन्ने हो। यो सबैले हामीले एउटा सामूहिक रूपले एउटा अपनत्व लिने स्थितिमा हामी आइपुगेका छौँ। र नेपाली खेलकुदको इतिहासमा हामी सबैजना अन्तर्राष्ट्रिय फेडरेसनका चाहिँ सदस्य सङ्घहरू छौँ। इन्टरनेसनल फेडरेसनका विभिन्न चाहिँ हामीले फोरमहरूमा, जनरल मिटिङहरूमा हामी सबैजना सहभागी भएको नै साथीहरू यहाँ हुनुहुन्छ मान्य मन्त्रीज्यू। त्यहाँ हाम्रा हरेक अन्तर्राष्ट्रिय फेडरेसनहरूको, चाहे त्यो एसियन फेडरेसन होस्, चाहे त्यो इन्टरनेसनल फेडरेसन होस्, सबैको आफ्नो क्यालेन्डर हुन्छ र कुन कुन चाहिँ एभिन्यूमा हामीले पार्टिसिपेन्ट हुने कुन कुन टिम हो भन्ने कुराको समेत स्पष्ट तोकिएको हुन्छ, डेट तोकिएको हुन्छ, भेन्यू तोकिएको हुन्छ।